लिटरली च्याप्टर 1174मा चाहिँ नि हामीलाई वान पिसको one of the strongest character लोकीको ड्रागनवाला form देखाएको छ, जुन चाहिँ नि कुनै पनि वान पिसमा देखाएको अहिलेसम्म ड्रागनको कम्पेरिटिभमा चाहिँ नि one of the largest dragon मध्ये पर्दछ। त्यति मात्र नभइकन ओडाले चाहिँ नि यो च्याप्टरको नाम नै "The Strongest in the World" भनेर लेखेको छ, जसले चाहिँ नि क्लियरली के रिप्रेजेन्ट गर्छ भन्दाखेरि लोकी चाहिँ नि वान पिस वर्ल्डको अहिलेको one of the strongest character हो। च्याप्टरमा चाहिँ नि हामीलाई ओडाले लुफी र लोकीको जाइन्टवाला फर्मको राम्रोसँग कम्पेरिजन देखाएको छ, जसमा लुफीको जाइन्टवाला फर्म चाहिँ नि लोकीको अगाडि केही पनि होइन। यसले चाहिँ नि हामीलाई इजिली यिनीहरूको पावर कम्पेरिजन गर्नको लागि हेल्प गर्न सक्छ, किनकि लोकी चाहिँ नि अहिले इजिली नै one of the largest One Piece character मध्ये पर्छ। हामीले राम्रोसँग हेर्ने हो भने चाहिँ नि लोकीको डेभिल फ्रुट चाहिँ नि probably mythical Zoan type devil fruit नै हुनुपर्छ। त्यति मात्र नभइकन हामीले चाहिँ नि लोकीको ड्रागन र काइडोको ड्रागन कम्पेरिजन गर्ने हो भने चाहिँ नि लोकीको ड्रागन हेर्ने बेलामा नै स्ट्रङ देखिरहेको छ। त्यति मात्र नभइकन तिमीहरूले चाहिँ नि कम्पेरिजनै गर्न सक्छौ कि काइडोको ड्रागनको अगाडि चाहिँ नि लुफीको फर्म कत्रो थियो र लुफीको फर्मको अगाडि अहिले लोकीको ड्रागन चाहिँ नि कस्तो देखिरहेको छ।